Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
उहाँको अनुग्रहको कारणले आज हामी प्रत्येकले आज यसरी केजिया नानीको बर्थडे सेलिब्रेट गर्नको निम्ति आज यस घरमा भेला हुन पाएको छ। आमेन। परमेश्वरको वचनले भन्दछ है, भजन सङ्ग्रहको पुस्तकमा कि आजको दिन चाहिँ उहाँले सृजनु भएको, अनि आजको दिनमा चाहिँ उहाँ हामीबाट के चाहनुहुन्छ भन्दाखेरि उहाँमा रमाएको, गाएको, आनन्दित मनाएको। आमेन। परमेश्वर, अब्राहम, इसहाक, याकूब अनि मेरो परमेश्वर, आज आफूले गरेको सबै भुल त्रुटि, गल्ती, पाप अधर्महरू मानिलिँदै प्रभु, हामी तपाईँको अगाडि आउँदछौँ अनि क्षमा चाहन्छौँ। तपाईँ परमेश्वर महान हुनुहुन्छ, तपाईँ परमेश्वरको अनुग्रह महान छ। त्यसै कारणले प्रभु, आज हामी तपाईँमा धेरै धन्यवादी भएको छौँ। हालेलुया। हालेलुया। यो कोरसले परमेश्वरलाई महिमा भएको छ नि। आज यसरी यो कोरसले भनिरहेको थियो है, आज ईश्वरको राज पहिले खोजी गर भनेर। आज हामी यसरी विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ आज हामी जब आज कुनै कुरालाई आज पहिलो खोज्छौँ भने चाहिँ आज ईश्वरको राज। आज हामीले मत्ती यसरी 6को 33मा हेऱ्यौँ भने पनि त्यहाँनिर भन्दछ कि आज तिमीहरूले यदि आज ईश्वरको राज चाहिँ पहिले खोजी गर, किनभने आज तिमीहरूले आज जब ईश्वरको राज पहिले खोज्छौ भने चाहिँ आज तिमीहरूलाई आज यसरी सबै थोक चाहिँ तिमीहरूलाई दिइनेछ भनेर भन्दछ। अनि आज यसरी हामीले मत्ती 4को 4मा हेऱ्यौँ भने त्यहाँनिर भन्दछ कि आज रोटीले मात्र मानिस बाँच्दैन, तर परमेश्वरको हरेक आज मुखबाट निस्केको हरेक वचनले चाहिँ मानिस बाँच्दछ। हालेलुया। आज त्यही वचनलाई बाँड्नको निम्ति चाहिँ, आज त्यही वचनलाई आज प्रत्येक मानिसहरूको बिचमा छर्नको निम्ति, आज जतिजनाले प्रभुलाई पाउनु भएको छैन, आज ती मानिसहरूको बिचमा आज परमेश्वरको जीवित वचनलाई आज छर्नको निम्ति चाहिँ आज उहाँले हामीहरूको बिचमा यसरी केजिया नानीलाई दिनुभएको छ। आमेन। हामीले यर्मिया 1को 5मा हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ कि आज यसरी परमेश्वरले चाहिँ केजिया नानीलाई बनाउनु भयो। अनि त्यसपछि आज यसरी एउटा उद्देश्य छ है, आज छोरीलाई चाहिँ यसरी संसारबाट अलग गरेर ल्याउनु भएको छ। कारण आज उहाँलाई चाहिँ परमेश्वरले चाहिँ आज उहाँको जीवनमा चाहिँ आज यसरी उहाँलाई चाहिँ एउटा अगमवक्ताको रूपमा देख्न चाहनुहुन्छ। अनि आज उहाँ चाहिँ आज त्यही अगमवक्ता बनिकन चाहिँ आज परमेश्वरको जीवित वचन जसले चाहिँ आज हरेक मानिसहरूलाई जीवन दिँदछ, आज त्यही दिनको निम्ति चाहिँ आज छोरी आज एक दिन खडा हुनेछ।
हुने परमेश्वरलाई भेटाएको छ। आमेन। आज यसरी जसरी तपाईँ अनि मैले आज यसरी जब हामीले पहिलेको जीवनमा हेऱ्यौँ भने आज हामीले आज ती विभिन्न कुराहरूलाई आज हामीले पुज्दै हिँड्थ्यौँ भने, तर आज हामीले अहिले आएर हेऱ्यौँ भने आज केजिया नानीलाई चाहिँ आज हामीको बिचमा चाहिँ आज ती कुराहरू नपुजिकन है, आज यसरी बाटो सतेर जीवन, अनि जसले चाहिँ आज छोरीलाई जीवन दिनुभयो, जसले चाहिँ छोरीलाई सृष्टि गर्नुभयो, आज उहाँलाई पुज्नको निम्ति, आज उहाँलाई चाहिँ धन्यवाद गर्नको निम्ति चाहिँ आज छोरीलाई यसरी यस घरमा अनि आज हामीको बिचमा दिनुभएको छ। आमेन।
सबै कुरा प्रभु तपाईँको शरणमा दिँदा, केही प्रभु तपाईँको शरणमा, परमेश्वरको रहरबाट समय प्रभु तपाईँको शरणमा दिँदै अतिरिक्त प्रार्थना आशिष माग्दछु प्रभुको नाममा। आमेन।
पर्नेछ आशिषको झरी, जीवनमा होस् शक्ति बल, सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई मान, हुन्छन् समय जिउन दिने ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, जीवनमा होस् शक्ति बल, सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल।
येशू ख्रीष्टको नाममा सबैमा जय मसीह। सर्वप्रथम त है परमेश्वरलाई धन्यवाद है, यो समयहरू जुटाइदिनु भयो। अनि आज हाम्रो नानी अनि जो परमेश्वरले गिफ्ट दिनुभएको थियो, अनि आज अलमोस्ट 3 कम्प्लिट भएर 4मा लागेको छ। अनि प्रभुलाई धन्यवाद। अनि उहाँको सहायता अनि उहाँको अनुग्रह अनि उहाँको प्रेमले चाहिँ है आज हाम्रो नानी हाम्रो साथमा छ। किनभने हाम्रो नानी चाहिँ धेरै ढिलो अनि परमेश्वरमा भएर मात्र भएको हो। अनि परमेश्वरमा चाहिँ म अझै पनि यति धेरै खुसी हुन्छु कि उहाँले आज यो जीवनहरू दिनुभएको छ। अनि प्रभुलाई हाम्रो नानीद्वारा अनि हाम्रो परिवारद्वारा चाहिँ परमेश्वरलाई सदा सर्वदा महिमा भएको होस् भन्दछु। अनि तपाईँहरू सबैलाई नि धन्यवाद। यसरी आज हाम्रो नानीलाई यसरी है परमेश्वरमा प्रार्थना गरिदिनु अनि उहाँको लागि आशिष बोलिदिनु। अनि आज जुन तपाईँहरूको प्रार्थना पनि थियो है, आज चाहिँ आज कान्छा कान्छीको जीवनमा चाहिँ एउटा सुन्दर नानीहरू होस् भनिकन अनि तपाईँहरूलाई नै धन्यवाद दिन्छु। अनि त्यो समयहरूको निम्ति अनि त्यो प्रार्थनाको निम्ति अनि तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। त्यो समयहरूलाई यसरी मानिकन यसरी आइदिनु भयो अनि प्रभुको अनुग्रहहरूलाई थाहा गर्नुभयो। प्रभुलाई महिमा भएको होस्। यो कुराहरू खानाहरू बनाएको छु अनि त्यसको निम्ति नै प्रार्थना गरिदिनुहोस् अनि सबैले मिठो मानेर खाइदिनुहोस्। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, हालेलुया। हामीले प्रार्थनाको विषयहरू पनि सुनिसकेको छौँ है। अनि यो अन्तिम प्रार्थना अनि यसरी केज्याको निम्ति आशिषको प्रार्थना गर्नु भनेर चाहिँ म समय हाम्रो देवमाया मम्मीलाई दिनेछु। अनि लिड गर्दाखेरि कुनै पनि भुल गल्ती पापहरूमा भयो भने मलाई क्षमा गरिदिनुहोस्। अनि तपाईँहरूको हृदय दुखायो भने पनि मलाई क्षमा गरिदिनुहोस्। अनि तपाईँहरूको माझदेखि ओझेल हुन चाहन्छु। त्यति सबैलाई जय मसीह।
दयालु परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछु। विशेष गरेर तपाईँ महान सर्वशक्तिमान हुनुहुन्छ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई
आज यस घरमा नानीको बर्थडे सेवामा प्रभु तपाईँको उपस्थिति हुनुभयो।
हुन्छ समय जिउँदो दिने ख्रीष्ट मुक्तिदाताको दान।
आज यस भवनमा तपाईँको पहिलो
आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, जीवनमा होस् सती सबैमा उत्पन्न गराउँछ